नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिने गृह कार्य सुरु गरेका छन्। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी गरिरहँदा दुई दलले सोबारे अन्तिम छलफल थालेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान करिब 3 घण्टा भएको छलफलमा संशोधनका विषयहरू सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व तथा भाषाबारे छलफल भए पनि मस्यौदाले अन्तिम रूप भने पाउन सकेन। बैठकमा सहभागी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले दुई दलबीच आन्तरिक छलफल गरेर मात्र मस्यौदाबारे दुई दलले संयुक्त धारणा बनाउने बताउनुभयो। संविधान संशोधनमा सम्पूर्ण दलको सहमति खोज्ने प्रयासलाई निरन्तरता दिने विषयमा समेत आजको बैठकमा कुराकानी भएको लेखकले बताउनुभयो। दुई दलबीचको सहमतिसँगै आजै संशोधन विधेयक दर्ता गर्ने सरकारको तयारी भने आइतबारसम्मका लागि सरेको छ। आन्तरिक छलफलपछि आइतबार बस्ने मन्त्रीपरिषद बैठकले मस्यौदा अनुमोदन गर्ने माओवादी एक नेताले जानकारी दिए। एमाले संविधान संशोधनमा सहयोग नगर्ने स्पष्ट पारेपछि संविधान संशोधन प्रस्ताव सम्बन्धमा प्रमुख दुई दल नेपाली कंग्रेस र माओवादी केन्द्रबीच छलफल भएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा सहित कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी थिए। यसअघि प्रधानमन्त्री दाहालले राप्रपाका पार्टी अध्यक्ष कमल थापासँग बिहान बालुवाटारमा भेटवार्ता गर्नुभएको थियो। संविधान संशोधनमा सहयोग गर्ने बताएको राप्रपा अध्यक्ष थापालाई संविधान संशोधन प्रक्रियामा सहयोग गर्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। सरकार गठनका समय खरो रूपमा वर्तमान सत्ता गठबन्धनको विपक्षमा उभिएका तत्कालीन राप्रपा नेपालका अध्यक्ष थापा राप्रपासँगको एकीकरणपछि भने लचक बन्नु भएको हो। संसदमा 37 सिट भएको राप्रपा सरकारमा समेत सहभागी रहेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समस्या सुल्झाएर स्थानीय तहको चुनाव गराउने भन्दा अनावश्यक विवाद निकालेर सरकार देशलाई संक्रमणकालतर्फ धकेल्न उद्धत रहेको बताउनु भएको छ। पोखरा विमानस्थलमा सञ्चारकर्मीसँग आज कुरा गर्दै उहाँले सरकारको काम अहिले संविधान संशोधन गर्ने नभएर निर्वाचन गराउने रहेको बताउनुभयो। सरकारले अहिलेसम्म निर्वाचन सम्बन्धी कानून बनाउन समेत ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। संविधान संशोधनका विषयमा सरकारसँग कुनै एजेन्डा नरहेको उहाँको भनाइ छ। सरकारको काम संविधान कार्यान्वयन गर्ने रहेको भन्दै उहाँले सरकारको त्यसतर्फ ध्यानै नरहेको आरोप लगाउनुभयो। संशोधन गरेर प्रदेश नम्बर 5 लाई विभाजन गर्ने काम न्यायसंगत नहुने ओलीको भनाइ छ। संविधान संशोधनको विषय दर्ता भए पनि पारित हुने कुरा सम्भव नरहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अध्ययनरत आवासीय चिकित्सक आजदेखि ओपीडी सेवामा सहभागी भएका छैनन्। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले विज्ञप्ति जारी गरी दशौं पटक अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि दबाब दिन भन्दै ओपीडी सेवा बहिष्कार गरेका हुन्। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै आमरण अनसन बसेका डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले अहिलेसम्म चासो नदेखाएको चिकित्सकहरूको गुनासो छ। यसैबीच अनसनको 13औं दिन आज डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बनेको चिकित्सकले बताएका छन्। केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै गत आइतबारबाट नियमित कक्षा बहिष्कार गरेका आवासीय चिकित्सकले केही बेर अघि टिचिङ अस्पतालबाट प्रधानमन्त्रीको सरकारी निवाससम्म विरोध र्याली समेत गरेका छन्। अनुकूल मौसमका कारण मुगुमा यो वर्ष खाद्यान्न उत्पादन बढेको छ। गत वर्ष खडेरीका कारण 5000 मेट्रिक टन मात्र उत्पादन भएको खाद्यान्न यो वर्ष 14,500 मेट्रिक टन पुगेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यो वर्ष विशेष गरी कोदो, धान, कागुनो, सिमी, फापर लगायत अन्नबालीको राम्रो उत्पादन भएको हो। जिल्लाको 64,000 जनसङ्ख्यालाई वर्षभरिका लागि 12,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्ने कार्यालयले जनाएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।